तपाईँले एउटा अनिल कपुरको फिल्म हेर्नु भएको छ नि, एक राते मिनिस्टर, होइन? मलाई 90 दिन यो देशको अर्थमन्त्री बनाएर मलाई फुल राइट दिनुहोस्, म दुई तिनवटा कुरा गरिदिन सक्छु। एक, यो ब्याङ्कको ब्याज छ नि अहिलेको, म यो 6%मा झारिदिन्छु। मलाई 90 दिनको टाइम दिनुहोस्, 72 घन्टाभित्र झारिदिन्छु। एक नम्बर 1, नेपाली जनताको समस्या यो होइन अहिले सबभन्दा ठुलो। नम्बर 2, म के गर्छु भन्नु छ भनेदेखि यो मुलुकभरिका पढ्न चाहने क्वालिफाइड बच्चाहरूलाई, पढ्न चाहने क्वालिफाइड, पढ्न पनि सक्नु पऱ्यो नि त, पढ्न चाहने क्वालिफाइड बच्चाहरूलाई सफ्ट लोन दिन्छु म, सफ्ट लोन। र जो जे पढ्न चाहन्छ त्यसलाई भात खाने बस्ने सहितको सुविधासहित पैसा दिएर सफ्ट लोन, देशभित्र 20 वर्ष काम गरेमा पैसा ब्याक गर्नु नपर्ने, त्यो लोन पनि के अरे चाहिँ त्यो स्कलरसिपमा कन्भर्ट हुने, देशभित्र ऊ बसेन विदेश गयो भनेदेखि उसले साउ ब्याज तिरेर ऊ विदेश जान पाउने गरी नेपालका सोलुखुम्बुका, हुम्लाका, जुम्लाका हुन्छ नि दूरदराजका गरिब नेपालीहरू जो अहिले आजका मितिमा अहिले पनि तपाईँ भन्नुहुन्छ भुटेको मकै गोजीमा हालेर सातु बोकेर स्कुल गइरहेछन्, त्यस्ता तमाम बच्चाहरूलाई देशको 50,000 इन्जिनियर, 20,000 डाक्टर, 50,000 अर्को नर्स, तपाईँलाई के के चाहियो, चार्टर एकाउन्टेन्ट, एमबिए, जे जे चाहिन्छ, कम्प्युटर साइन्स, IT, त्यस्ता बच्चाहरू यहाँ उत्पादन गर्न सकिन्छ र विश्व बजारमा पठाउन सकिन्छ। अब भन्छन् के सुन्नुहोस् यहाँ, तपाईँ अघि नाम लिनु हुन्थ्यो नि हाम्रो गोविन्द केसी सरको, अहिले त गोविन्द केसी सरका मान्छेहरू पनि भित्र हुनुहुन्छ पार्लियामेन्टभित्र, उठेर के बोल्नुहुन्छ भन्दाखेरि नेपालमा डाक्टर धेर भए, नर्स धेर भयो भन्नुहुन्छ नि। हेर्नुहोस् यो के हो भने आफू डाक्टर भइसके पछाडि, आफू नर्स भइसके पछाडि बुझ्नुभयो त्यो तलको बच्चाको दर्द कतिले त देखेको छैन। म कालीकोटबाट एसएलसी गरेर मान्छे, मान्माबाट, बुझ्नुभयो, मलाई एउटा दुर्गमको एउटा बच्चाको पीडा के हुन्छ मलाई थाहा छ।
कालीकोटमा गएर काम गर्नुहोस् न तपाईँ, शिविर सञ्चालन गर्नुहोस्, उपचार गर्नुहोस्,
होइन म गरिरहेको छु नि त, मैले के राखेँ ल हेर, तपाईँ ठुलो ब्रह्म हुनुहुँदो रहेछ। म भर्खर लास्ट मन्थ मात्रै मैले कालीकोट, अछाम, हेर्दै सुन्नु न, अछाम कालीकोट सुन्नुहोस् न, अछाम र कालीकोटमा मात्रै मैले 10,500 बिरामी हेरेर ल्याएर यहाँ अहिले अस्ति अपरेसन सब फ्री गरिरहेको छु।
त्यहाँको जनताको लागि काम गर्नुहोस्, कर्णाली प्रदेशका जनताको लागि काम गर्नुहोस्, निःशुल्क शिक्षा स्वास्थ्यमा ध्यान दिनुहोस्, राम्रो अस्पताल बनाउनुहोस्, जनताको सेवा गर्नुहोस्। क्या
फेरि हामी 17 गते जाँदैछौँ मुगुमा, हुम्लामा, दैलेखमा निःशुल्क अपरेसन गर्दैछौँ ल्याएर, मेजर अपरेसन सबै, टाउको खोल्नेदेखि मुटु खोल्ने सबै गर्दैछौँ हामी प्राइभेट सेक्टरबाट। म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु, यो मुलुक बनाउन कुनै गाह्रो छैन, नेता इमान्दार हुनुपर्छ, अथोरिटीसहित यदि डिसिजन गर्ने हो भने म तपाईँलाई फेरि भन्दैछु 90 दिन मलाई अर्थमन्त्री दिनुहोस् र भन्नुहोस्, सबै पार्टीले मलाई भन्नु पऱ्यो तिमीलाई हामी डिस्टर्ब गर्दैनौँ, ओके let you go, हामी हेर्छौँ तिम्रो 90 दिन भन्नुहोस्, हेर्नुहोस् कसरी।
शिक्षा स्वास्थ्य र अर्थतन्त्रमा आमूल परिवर्तन हुन्छ।
सुन्नुहोस् न, म त ठुलो कुरा गर्दिनँ, नेपाली जनतालाई टाइम लाग्छ नि त इन्फ्रास्ट्रक्चर पूर्वाधार बनाउनु त। खानेपानी 2 वर्षभित्रमा स्वस्थ खानेपानीको व्यवस्था गर्छु, जसले 30% डिजिजहरू कम हुन्छ। हावा त स्वस्थ छ हाम्रो नेपालको लगभग सहर बाहेक, होइन? शिक्षा फेरि सुन्नुहोस्, स्कलरसिप यो होइन नि, फेरि म व्यवस्था गर्छु नि त, हो शिक्षा होइन होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई फेरि भन्दैछु, म यसको ग्यारेन्टी लिखित लिन्छु नि त, भएन लिखित पार्लियामेन्टमा ल्याएर ल्याएर लिइदिन्छु, मलाई 90 दिन दिनुहोस् न, हेर्छु म।
यो हावादारी कुरा नहोस् है, लाखौँ लाख जनताले हेरिरहेको छन्, लिखित दिनुपर्छ जनतालाई।
तर हामीलाई दिइँदैन नि त, त्यहाँ त फाइल बोकेर चाहिँ हो हो।
तपाईँले भन्नुभएको छ 90 दिनको अर्थमन्त्री बनाउनु पर्छ। अनि
ल मलाई एउटा इक्जाम्पलको रूपमा, ल मलाई 90 दिन यो मुलुकको, किन तपाईँ पत्याउनु पऱ्यो नि यार, इन्टरप्रेनरमा नपत्याउने
जसरी इन्डियामा एक दिनै मुख्यमन्त्री बन्नुभएको थियो अनिल कपुर, त्यसै गरी तपाईँलाई 90 दिनको अर्थमन्त्री बनायो भने तपाईँ सबै कुरा समाधान गर्नुहुन्छ देशको
हो, त्यस्तै हो। मलाई 90 डेज बनाएको दिनमा म 90 दिनमा 3टा काम सुन्नुहोस्, खानेपानीको नीतिगत निर्णय हुन्छ खानेपानीको, किनभने पूर्वाधार बनाउनु त रह्यो नि त।
खानेपानी। अनि अर्को
अर्को चाहिँ यो मुलुकमा पढ्न चाहन्छु भन्ने बच्चाहरूलाई, पढ्न चाहन्छु र सक्षम क्वालिफाई हुनु पऱ्यो नि त। अहिले 8,000 बच्चाले एमबिबिएस पढ्न पाएन नि त। वार्षिक रूपमा 20,000 डाक्टर, अर्को 20,000 नर्स, 50,000 इन्जिनियर, बुझ्नुभयो नि त, अर्को 20,000 चाहिँ चार्टर एकाउन्टेन्ट, कम्प्युटर इन्जिनियर, अर्को 20,000 कति छ? अब यहाँबाट +2 गर्ने कति बच्चाहरू छन् हाम्रा, कति निस्किन्छ? 1 लाख, 2 लाख, 4 लाखले जाँच देला। ल 50% सबै त पास हुँदैन नि त। 2 लाख बच्चाहरूलाई विश्वको कुनै पनि कुनामा गएर प्रति महिना 4-5 हजार, 7 हजार डलर कमाउन सक्ने क्वालिफाइड मान्छे बनाइन्छु। नेपालीका छोराछोरीले 25 वर्ष नकटेका कुनै पनि नेपालीका बच्चाले दुबईमा, कतारमा, मलेसियामा गएर त्यो रगड्नु पर्दैन ढुङ्गा, ग्यारेन्टी बनाउनु पर्छ हो।
नेपालमै गर्नुपर्छ, नेपालमै उद्योग सञ्चालन गर्नु।
तर त्यो इच्छा शक्ति चाहियो, यो राजनीतिक निर्णय हो। ए हुँदैन। अब भएको के छ सुन्नुहोस् न, तपाईँलाई भन्ने चिज जोड्छु नि त, ब्याङ्कको ब्याज घटाउन खोजौँ, सबै ठुला मान्छेका नातेदारका ब्याङ्क छ, कि मारवाडी साथीहरूको छ कि चाहिँ हाम्रा एलाइटहरूका नाताहरूका छन्, ठुल्ठुला ब्याङ्कहरू प्राइभेट किन नाम लिनु पर्यो हो। अब त्यहाँ पुगिहाल्छ, उनको काहीँ न काहीँ इन्डाइरेक्ट सेयर होला, ऊ निर्णय गर्न चाहँदैन। मैले त लोत्से हलमा नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ सबै सभासदहरू बसेको बेला संसदीय दलको मिटिङमा यो कुरा भनेको छु, तपाईँ हेर्न सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कुनै पनि सभा।